Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। शाखा अधिकृत तयारीको लागि आज नेपालको इतिहास अन्तर्गत लिच्छवीकालीन इतिहास लिएर उपस्थित भएको छु। लिच्छवीकालीन इतिहासको सम्पूर्ण वस्तुगत जानकारीहरू म दुई भागमा ल्याउनेछु र आज भाग 1 रहेको छ। लिच्छवीकालीन इतिहासको कुरा गर्दाखेरि किराँतहरूको पछि लिच्छवी वंशका राजाहरूले नेपालमा शासन सञ्चालन गरेको पाइन्छ। वंशावली एवं पुराणहरूमा सूर्यवंशी क्षेत्रीयहरूले किराँतहरूलाई जितेर नयाँ शासन व्यवस्था कायम गरेको उल्लेख पाइन्छ। लिच्छवी शासनकाल अन्तर्गत फेला परेको पहिलो प्रमाणित अभिलेख राजा मानदेवको सन् 464 को चाँगुको अभिलेख हो, जसमा मानदेवभन्दा अगाडिका 3 पुस्ताको विवरण दिएको छ। यसबाहेक लिच्छवी वंशका 8औं शताब्दीतिर राजा जयदेवको पशुपति अभिलेखमा लिच्छवी राजाहरूको सुरुदेखिकै वंशावली लेखेको छ। तर यस वंशावलीमा लिच्छवी राजाहरूको नामको सट्टा क्रमाङ्क मात्र लेखिएको पाइन्छ। यस वंशावलीको आधारमा सन् 464 मा चाँगु अभिलेख स्थापना गर्ने राजा मानदेव लिच्छवी वंशका 39औं राजाको रूपमा देखिन्छन्। अब लागौँ अन्य प्रश्नहरूतर्फ। लिच्छवीकालमा नेपालको राष्ट्रभाषा के थियो? संस्कृत भाषा थियो। त्यसै नेपालको स्वर्णयुग भनेर लिच्छवी वंशको कुन राजाको शासनकाललाई भनिन्छ? अंशुवर्मा। लिच्छवी राजा नरेन्द्र देवले बनाएको प्रशासकीय राजदरबारलाई के भनिन्छ? भद्रादिवास। कुन लिच्छवी राजाको समयमा भादगाउँलाई राजधानी बनाएको थियो? आनन्ददेव। लिच्छवीकालका आदिपुरुष कसलाई मानिन्छ? सुपुष्पदेव। लिच्छवीहरूले पाटनको च्यासलमा युद्ध गरी 800 किराँती मारेका थिए। नेवारी भाषामा च्यासलको अर्थ 800 हुन्छ। त्यस्तै 4 वर्ण 18 जातको प्रथा विद्यमान कुन कालमा थियो? लिच्छवी कालमा। प्रथम लिच्छवी राजा को हुन्? जयदेव प्रथम। अन्तिम लिच्छवी राजा को हुन्? जयकामदेव। लिच्छवी राजा जयदेव निसन्तान भए पश्चात शासन अधिकार कसमा गयो? नुवाकोटका ठकुरी वंश राजा भास्करदेव। त्यस्तै नेपालको प्रथम प्रामाणिक राजा को हुन्? मानदेव। मानदेवको बुवा को थिए? धर्मदेव। मानदेवका छोराको नाम के थियो? महिदेव। मानदेवले प्रचलनमा ल्याएको मुद्रालाई के भनिन्छ? मानाङ्क। भक्तपुरमा अवस्थित चाँगुनारायणको मन्दिर बनाउने राजा को हुन्? मानदेव। मानगृह निर्माण गर्ने लिच्छवी राजा को हुन्? मानदेव। गोकर्णमा बस्ती बसाउने राजा को हुन्? मानदेव। त्यस्तै मानदेवकी रानी को को थिए? भोगिनी, गुणवती, क्षेमसुन्दरी थिए। त्यस्तै नेपालको पहिलो युवराजाधिराज र महाराजाधिराज उपाधि धारण गर्ने राजा को हुन्? अंशुवर्मा। अंशुवर्मा कुन वंशका थिए? ठकुरी वंशका थिए उनी। त्यस्तै नेपालको आदर्श शासक भनेर लिच्छवी वंशका कुन राजालाई चिनिन्छ? अंशुवर्मा। लिच्छवीकालीन प्रचलित पञ्चाली प्रथाको सुरुवात गर्ने राजा को थिए? अंशुवर्मा। पञ्चाली भनेको के हो? गाउँको मुद्दा मामिला र विकास निर्माणको काम गर्ने निकायलाई पञ्चाली भनिन्छ। त्यस्तै अंशुवर्माले निर्माण गरेको शास्त्रलाई के भनिन्छ? ध्वनिशास्त्र भनिन्छ। त्यस्तै गोष्ठी प्रथालाई सरकारी स्तरबाट प्रोत्साहन दिने लिच्छवीकालीन राजा को हुन्? अंशुवर्मा। अंशुवर्माको प्रशासकीय भवनको नाम के हो? कैलाशकोट भवन। त्यस्तै कैलाशकोट भवन कति तल्ले थियो? 7 तल्ले थियो कैलाशकोट भवन। त्यस्तै अन्तिम प्रश्न रहेको छ, अंशुवर्माले कैलाशकोट भवन कहाँ बनाएका थिए? उनले हाँडी गाउँमा बनाएका थिए कैलाशकोट भवन। हस्, यही प्रश्नको साथै म आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। अर्को भाग 2 लिएर उपस्थित हुनेछु। तबसम्म तपाईँहरू लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। हामीलाई Facebook page Smart GK for you भनेर छ, त्यसमा फलो, लाइक र मेसेज गर्न सक्नुहुन्छ। साथसाथै ट्विटर र इन्स्टाग्राममा पनि स्मार्ट जीके फर you भनेर छ, त्यहाँ पनि गएर फलो गर्न सक्नुहुन्छ। हस् त हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।